नमस्ते तपाईहरुलाई आज मेरो यो थोरै एउटा भ्लग, एउटा समाचार जस्तै यो के यो हाम्रो धरानतिरको यो खरेको यो एकदम निरन्तर आइरहेको बाढीले गर्दाखेरि चाहिँ यो हाम्रो जुन त यहाँदेखि माथिदेखि जुन त यो जिरो पोइन्टदेखि यता छिर्ने बाटो छ, त्यो बाटो चाहिँ बाढीले भत्काएको भन्दा तत्काल रूपमा चाहिँ हाम्रो मेयर साहबले बनाउने आदेश दिएको हुँदाखेरि चाहिँ निरन्तर यहाँ चाहिँ काम भइरहेको छ। यो खरेले एकदम यो खरेको छेउछेउ यो भइरहेको यो क्षतिहरू चाहिँ एकदम तीव्र रूपमा बढिरहेको छ। यो चाहिँ हाम्रो तमाम धरानीवासी ले पनि अब यो केही चाहिँ हाम्रो यो समस्या निवारणको लागि थोरै भए पनि सोच्नै पर्ने हुन्छ। र यो हाम्रो यो जति पनि यो देखिरहेको यो क्षति यो चाहिँ ठ्याक्कै माथि जिरो पोइन्टदेखि देब्रे साइड लेफ्ट साइडतिर रहेको खहरे खोला चाहिँ एकदम रूपमा भत्किरहे, तीव्र गतिमा भत्किरहेको हुनाले चाहिँ यहाँ तीव्र रूपमा कामहरू पनि भइरहेको छ। र यो आजको यो यस धरानतिरमा रहेको यो खहरे खोलामा रहेको यो यसरी कामहरू भइरहेको छ है त। ल यहाँ अहिले कति नेपालको यहाँ हाम्रो 5:30 भइसकेको छ र 5:30 बजेसम्म पनि निरन्तर काम भइरहेको हुनाले चाहिँ एकदम कामले गति लिइरहेको छ। यसमा चाहिँ सबैले हामीले मेयर साहबदेखि लिएर धरानवासीलाई अहिले पहिलाको भन्दा धेरैभन्दा धेरै चाहिँ यहाँ हाम्रो मेयर सम्पाङ आइसकेपछि चाहिँ धेरै सहज भइरहेछ धरानमा, किनभने यो विगत धेरै लामो समयदेखि समस्या भइरहेको यो हाम्रो खहरे यसरी चाहिँ निर्माण गरिँदैछ है त। ल यो चाहिँ अहिले करिब 5:30 बजे भए पनि यो चाहिँ हाम्रो काम चाहिँ निरन्तर भएको हुनाले चाहिँ यहाँ ठ्याक्क हाम्रो काम गर्ने महानुभावहरू यहाँ चिसो खाइराख्नु भएको छ। काम चाहिँ जे होस् निरन्तर भइरहेको छ है त। ल अब चाहिँ धरानको विकासमा चाहिँ कुनै आँच आउनु भएन है त। ल एकदम तीव्र गतिमा चाहिँ यसरी नै हाम्रो क्षति जुन त यो खरेको एकदम ठुलो यो जुन माथि खरेको यो पुललाई नभएर खरे नै हराएर माथि हाम्रो जुन त एसपी साहबको लागि जग्गा जोगाउनको निम्ति यसकै सिरानमा चाहिँ ठुलो यो हाम्रो एसपी साहब यो माननीय यो उहाँले चाहिँ आफ्नो जग्गा जोगाउनको निम्ति यही खरेको सिरानमा चाहिँ खरे नै हराउने गरी चाहिँ यहाँ जग्गा गरिरहेको अतिक्रमण गरिरहेको क्षेत्र पर्छ यो चाहिँ ठ्याक्क। यहाँ आज ठिक्क यो खरेको क्षेत्र यो एकदमै बेहालत भइरहेको कारणले गर्दाखेरि चाहिँ म आज यतिकै ऱ्यान्डमली हिँडिरहेको बेलामा चाहिँ आज म केही तयारी बिना आइरहेको हुनाले चाहिँ म तपाईँहरूलाई बिना माइक यत्तिकै जस्ताको तस्तै चाहिँ सम्प्रेषण गरिरहेको छु है। ल यहीँ स्थानीयहरूलाई पनि मैले 4-5 जना महानुभावहरूलाई केही सोधपुछ गरौँ भनेर चाहिँ मैले अनुरोध गरेँ, तर उहाँहरू मान्नु भएन, आफ्नो समस्याको कारणले गर्दाखेरि मान्नु भएको छैन। र यसरी नै हाम्रो धरानको विकासको लागि चाहिँ हामी चाहिँ निरन्तर अगाडि बढ्नुपर्छ। जय देश, जय धरान, जय नेपाल। यो चाहिँ पानी चाहिँ यहाँ यसरी जम्मा गरिएको छ। यो जुन त खरेको एकदम अहिले हाम्रो धरानकै मुख्य समस्यामा परिरहेको खरे क्षेत्रको यो जस्ताको तस्तै हेर्न सक्नुहुन्छ है त। यहाँ कतिपय यहाँ खरेको छेउछेउमा बसोबास गरिराख्नु भएको महानुभावहरूले एकदम दुःख पाइराख्नु भएको छ। जति बाटो बनाउँदा पनि भत्केको भत्केकै भएको कारणले गर्दाखेरि चाहिँ एकदम यसपालिको बाटो बनाइ चाहिँ एकदम राम्रो हुन्छ जस्तो मलाई लागिरहेछ, किनभने निरन्तर रूपमा काम भइरहेको छ यहाँ। यसरी पानीको व्यवस्था, पानीको पाइपहरू पनि एकदम मजाले गरी यहाँ कामको लागि एकदम मजाले छुट्याएर यहाँ चाहिँ पानी स्टोर गर्ने ठाउँ रहेको छ है त यो। र भन्दै मेरो पूजा निवाङ लिम्बू युट्युब च्यानल चाहिँ तपाईँहरूले लाइक सब्सक्राइब गरेर सेयर पनि गरिदिनुहुन्छ भन्ने आश गरेको छु र गरी पनि दिनु होला है त। धन्यवाद। यो चाहिँ हाम्रो खरे खोलाले एकदम क्षतिग्रस्त भएको क्षेत्र चाहिँ म तपाईँहरूलाई जस्ताको त्यस्तै देखाइरहेको छु। यहाँ जुन त छ यो खरेको छेउको यो यसरी घरको यो पछाडिको जुन त वालै भत्किने गरी चाहिँ यहाँ क्षति भएको कारणले गर्दाखेरि चाहिँ एकदम यहीँ स्थानीयवासीहरूलाई एकदम तनाव भएको अवस्था भइरहेको हुनाले तुरुन्त मेयर साहबको आदेशमा चाहिँ एकदम छिटोभन्दा छिटो काम गर्ने आदेश भएको हुनाले 5:30 करिब 6 भइसक्यो र पनि हाम्रो टोलीहरू चाहिँ 6 बजेसम्म काम गरेर चाहिँ हाम्रो खरेको यो क्षतिलाई चाहिँ एकदमै साथ दिइरहनु भएको छ। यो एकदम बिजोग गरी भइरहेको छ। यो जुन त यो खरे नै यो हराउने यो जुन माथि स्थानीय हाम्रो एसपी साहबको जग्गा जोगाउनको निम्ति यो एसपी साहबको चाहिँ जग्गा जोगाउनको निम्ति चाहिँ विभिन्न फोर्स सोर्स फोर्स ल्याएर चाहिँ यहाँ आफ्नो जग्गा जोगाउनको निम्ति सोर्स फोर्स ल्याएर चाहिँ आफ्नो जग्गा बचाउने र स्थानीय क्षेत्रको मान्छेहरूलाई चाहिँ महानुभावहरूलाई चाहिँ कुनै क्षति कुनै समस्याको कुनै प्रभाव नगरिकन माथिबाटै यसरी बिग्रिँदै आएको कारणले गर्दा चाहिँ जति पनि खरेमा बस्नुहुने तल तल बसिराख्नुभएका महानुभावहरूलाई चाहिँ एकदमै एकदमै समस्या परेको कारणले चाहिँ हामीले जसरी पनि यस खरेको यो खरे क्षेत्र जति पनि खरे क्षेत्र छ यसलाई चाहिँ एकदम मजाले संरक्षण गर्न चाहिँ एकदम जरुरत छ। यहाँ यसरी धन जनको क्षति एकदम तीव्र रूपमा बढिरहेछ खरे क्षेत्रमा चाहिँ। यसरी आफ्नो जग्गा जोगाउनुको निम्ति अरू कसैलाई पनि यसरी चाहिँ दुःख दिनु चाहिँ भएन। हेर्नुहोस् त यो गति, अब यहाँ स्थानीयहरूलाई कति मार्का परिरहेको होला र मैले यहाँ धेरैजना स्थानीयहरूलाई पनि आग्रह गरेँ कि थोरै केही यस खरेको बारेमा बोलिदिनुहुन्छ भन्ने आग्रह गरेको थिएँ, तर कसैले पनि स्वीकार गर्नु भएन। तर पनि केही छैन, म जस्ताको जस्तै तपाईँहरूलाई बुझेर म तपाईँहरूको लागि जस्ताको तस्तै देखाइरहेको छु। र यस जति पनि दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ यो सबैले लाइक सब्सक्राइब गरेर चाहिँ साथ दिनु होला है त। धन्यवाद। तपाईँहरूलाई म यहाँ खरे क्षेत्रको यस्तो बिजोग अवस्था भएको चाहिँ म तपाईँहरूलाई यहाँ देखाइरहेको छु। र यहाँ मात्रै होइन, यसको यो जुन त यो माथि माथि रहेको खरेको छेउछेउ सबै बाटो बिग्रेको हुँदाखेरि चाहिँ तत्कालभन्दा तत्काल यहाँ त्यहाँ मात्रै होइन, यहाँ माथि पनि बनाउनु पर्ने अवस्था भएको छ है त। हेर्नुहोस्, म तपाईँलाई खरेले गरेको क्षतिहरू जस्ताको तस्तो देखाउने छु। आफ्नो जग्गा जोगाउनुको निम्ति जुन हाम्रो एसपी साहबमाथि खरेको टपमा चाहिँ उहाँले गर्नुभएको क्षतिको कारणले गर्दाखेरि आज यहाँ हाम्रो धरानतिर जुन यो जिरो पोइन्टदेखि मुनिको स्थानीयवासीहरूलाई यसरी बाढी पहिरोको यहाँ चाहिँ बाढी पहिरोले गर्दाखेरि एकदम सताइरहेको छ। बाढी पहिरो पीडित भएको कारणले गर्दाखेरि जसरी हाम्रो यो क्षेत्रमा निर्माण भइरहेको छ ढलान हुने काम, त्यसरी नै यो क्षेत्रमा चाहिँ छिटोभन्दा छिटो अब हाम्रो मेयर साहबले त्यहाँ मात्रै नभएर यो जति पनि भएको यो क्षेत्र खरे क्षेत्रमा भएको क्षतिहरू चाहिँ छिटोभन्दा छिटो बनाइहाल्न वा निर्माण गरिहाल्नलाई चाहिँ म मेयर साहबलाई पनि मेरो व्यक्तिगत तर्फबाट आग्रह गर्न चाहन्छु। र तमाम धरान 13 वासीकै मुख्य समस्या भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हाम्रो मेयर साहबले पनि एकदम मुख्य समस्याको रूपमा लिनुहुन्छ भन्ने मलाई लागि नै रहेको छ। र म तपाईँहरूलाई धरानमा भएको केही यस्ता खालका क्षति, केही नराम्रो घटनाहरू घटेमा म तपाईँहरूलाई दैनिक रूपमा प्रस्तुत गर्नेछु। तपाईँहरूले चाहिँ मेरो पूजा नेवाङ लिम्बू युट्युब च्यानल चाहिँ लाइक, सेयर, सब्सक्राइब गरेर चाहिँ साथ दिनुपर्ने हुन्छ है त। र अब अन्त्यमा चाहिँ यस खहरे क्षेत्रलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ व्यवस्थापन गरिहाल्नुपर्छ। यदि व्यवस्थापन नगरेको खण्डमा चाहिँ धन जनको क्षति भइरहेको प्रष्ट रूपमा देखि नै राख्नु भएको छ र यसलाई छिटोभन्दा छिटो समस्याको समाधान गर्नुहुने नै छ भन्दै मेरो पर्सनल आह्वान पनि मेयर साहबलाई छ र तमाम धरान 13 वासीले पनि यसबारेमा चाहिँ गहन रूपमा अध्ययन गरेर हाम्रो धरान उपमहानगरपालिकामा चाहिँ मेयर साहबसँग कुरा गर्नुपर्ने देखिन्छ। र अन्त्यमा जति पनि तपाईँहरूले हेरिराख्नु भएको छ उहाँ तपाईँहरू सबैले लाइक, सेयर, सब्सक्राइब गरेर आफ्नो साथीहरूलाई पनि लाइक, सब्सक्राइब गर्नु लाउनुहुन्छ भन्ने चाहिँ मैले आश गरेको छु भन्दै अर्को भिडियोमा भेटौँला। धन्यवाद।